जाउँ भने त सर। अब दिक्तेल टु ओखल्ढुङ्गा, ओखल्ढुङ्गा हामी कुन ठाउँ जाँदैछौँ सर?
ओखलढुङ्गा।
के जति भन्ने ठाउँ? हजुर, खानी भन्ज्याङ।
खानी भन्ज्याङ।
दिक्तेल टु खानी भन्ज्याङसम्मको चाहिँ आज हाम्रो यात्रा रहनेछ है साथीहरू। अनि मसँग चाहिँ एउटा एनएक्स बाइक अनि सरसँग चाहिँ एक्टिभा रहेको छ। आज चाहिँ हाम्रो पुरै अफरोडिङ रहनेछ है। उता ओखल्ढुङ्गा जाँदैछौँ, त्यो बाटो पुरै अफरोडिङ बाटो रहनेछ। अब हाम्रो चाहिँ दिक्तेललाई छोडेर केही समय अगाडि जानुपर्ने हुन्छ। अलिअलि तेल लगाएर हामी चाहिँ जानेछौँ। यो चाहिँ नयाँ पेट्रोल पम्प रहेको छ। हामी चाहिँ पल्लो पुरानो पेट्रोल पम्पमा लगाउँछौँ। पुरानो पेट्रोल पम्प ट्याक्कै आइपुग्यौँ।
800 रुपियाँ।
800 रुपियाँ खायो है। र पनि खाँदो रहेछ त मेरो बाइकले त। अहिले चाहिँ हामी काँडाघार आइसकेका छौँ है साथीहरू। तपाईँहरूलाई ठाउँ ठाउँको भिडियो देखाउने नै छौँ होइन, पुरा भिडियो हेर्नु होला साथीहरू। अहिले चाहिँ काँडाघारदेखि हामी थोरै अगाडि लागिसकेका छौँ। वाउ यार, हिमालको दृश्य चाहिँ दामी छ यार। हिमाल चाहिँ यार दामी देखिरहेको छ यहाँबाट चाहिँ है। वाउ, हेर्दा दामी लगायत। ओ my God यार, यस्तो दामी यार, यस्तो दामी यहाँ देखिरहेको छ है। ओ यार, सरको चाहिँ थोरै फोटो खिच्नु लागि गइरहेको थियो, त्यही पनि भिडियो भएछ है। अहिले चाहिँ हामी ठ्याक्कै मुडे डाँडामा आएको छौँ। मुडे डाँडाबाट यसो हेर्दाखेरि चाहिँ तपाईँको हिमाल चाहिँ पुरै हो यहीँ छ जस्तो क्या, यस्तो दामी देखिरहेछ। आज चाहिँ हिमालको ऊ चाहिँ राम्रो देखिरहेछ है। त्यही पनि मेरो क्यामेराले चाहिँ भ्याएन होइन, सानो क्यामेरा छ नि त त्यही भएर। त्यही पनि यति नजिकभरिको चाहिँ राम्रो देखिरहेछ। अनि हामी चाहिँ आज ओखलढुङ्गासम्मको यात्रा थियो है। सरले चाहिँ पुरै फोटो खिच्दै हुनुहुन्छ कि। अनि हामी अहिले ठ्याक्कै भन्नुपर्दा मुडे डाँडामा आइसकेका छौँ। मुडे डाँडाको दृश्य चाहिँ यस्तो रहेको छ कि दृश्य चाहिँ एकदम तपाईँको क्लिन के। आजको वेदर नि एकदम दामी लागिरहेछ है। यस्तो राम्रो वेदर पनि छ। म अनि यसो बाटो बाटोमा भिडियो बनाउँदै हिँडिरहेका छौँ हामी ओखलढुङ्गासम्म। ओखलढुङ्गा, यहाँदेखि ओखलढुङ्गा चाहिँ कति किलोमिटर छ भन्ने कुरो पनि हामी देखाउँछौँ होइन। अनि यहाँदेखि हामीलाई उहाँ पुग्न हामी कुन ठाउँ हो ठ्याक्कै? खानी भन्ज्याङ। ठ्याक्कै हामी चाहिँ यहाँदेखि खानी भन्ज्याङसम्मको यात्रामा चाहिँ रहेका छौँ। यहाँदेखि खानी भन्ज्याङसम्मको बाटो चाहिँ र कस्तो छ, अनि तपाईँहरूलाई चाहिँ अनि यहाँदेखिको त्यहाँ जानलाई कति टाइम लाग्छ, अनि यहाँदेखि त्यहाँसम्म जाँदाखेरि कति किलोमिटर छ भन्ने कुरोहरू पनि म तपाईँलाई देखाउने छु यही भिडियो मार्फत। पुरा भिडियो हेरिदिनु होला है साथीहरू। अहिले चाहिँ हामी यहाँ मुडे डाँडाबाट पनि अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ होइन। अब यहाँबाट पनि हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। धेरै हामी बस्यो भने फेरि हामी पुगिँदैन होइन, ढिलो पुगिन्छ, हामी रात परेपछि पुग्यो भने कामै छैन होइन। त्यही पनि हामी अब जान्छौँ होइन त सर? जाउँ ल, ठिक छ, अब हामी गयौँ है त।
ठ्याक्कै मुढे डाँडा भन्ने ठाउँ आइसकेका छौँ। यहाँ मुढे डाँडा लेखेको रहेछ है।
के? अहिले चाहिँ ठ्याक्कै हामी नुनथाला क्रस गरिसकेको छु मैले चाहिँ है। परैबाट भिडियो गरौँला भनेर सोचेको थिएँ, बिर्सेर आएछु कि सर र है। यहाँबाट मैले गर्दैछु है रेकर्डिङ। अब यहाँबाट गऱ्यो भने तपाईँलाई थोरै यो चाहिँ नुनथाला रहेको छ। अब हामी यो पछिबाट तपाईँलाई ठ्याक्कै हाम्रो अब चाहिँ हाम्रो भनेको सिटिभिटीबाट चाहिँ अफरोडिङ बाटो रहेको छ है। अब हामी अफरोडिङ जाँदैछौँ। यो चाहिँ मौरेको सिटिभिटी रहेको छ है। अब यहाँबाट हामी चाहिँ अफरोडिङ लाग्नुपर्ने हुन्छ है, किनभने ढिलो पनि भइसकेको छ नि त, त्यही भएर अहिले हामी चाहिँ यहीँबाट लाग्यौँ है त। टर्निङ चाहिँ धेरै छ फेरि यो बाटो है, अफरोडिङ चाहिँ बबालै रहेको छ यो बाटो हो। तर यो बाटो म योभन्दा अगाडि लगभग योभन्दा 6 वर्ष अगाडि हिँडेको होला यो बाटो है। अनि फेरि हिँड्दैछु, बाटो कस्तो छ होइन। यो बाटो अब योभन्दा 6 वर्ष अगाडि हिँडेको बाटो हो यो चाहिँ। हिँड्न चाहिँ लास्टै डेन्जर थियो है। अब अहिले चाहिँ कस्तो छ अब हेर्दै जाउँ है। हाम्रो सर चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ अगाडि स्कुटरमा। अब स्कुटर जान्छ भनेपछि होइन, बाइक त गइहाल्छ नर्मल्ली। टक्कसँगले जाँदैछौँ हामी चाहिँ। पुरै अफरोडिङ छ है।
र बेसी हुँदै गइन्छ क्या सर? ओ हाइट, ओहो हो, त्यो पनि ढुङ्गो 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 ठोकिएर गइसक्यो होइन। यहाँ चाहिँ यसरी चलाउनु पर्छ क्या, नभए थाकिन्छ नि त होइन, उभिएरै चलाउने हो नि त यस्तो ठाउँमा चाहिँ। चट्टै माया खाऊ है, हाइच हाइच। खासमा चाहिँ हामी बिहान हिँड्नुपर्ने हो के, काम आयो नि त, त्यही भएर अब हिँड्यो होइन। अब उहाँसम्म पुगेको भिडियोहरू त आउला नआउला होइन, त्यही पनि के गर्नु, अब जहाँसम्म पुगिन्छ त्यहाँबाट त्यहाँसम्मको चाहिँ भिडियो लाउने छु। ए यहाँ चाहिँ यो सोलिङ गरेर रहेछ क्या। पहिले यार कालीतिर मृग कुदिन्थ्यो यो उकालो, अहिले त कुद्दैन क्या, देखिँदैन त यार। त्यही पनि के गर्नु होइन गाइस, यस्तै हो। अलिकति डिलर लगाउनु भनेको डरै लाग्यो यार। झर्छ झर्छ, हन्डा हो त हन्डा, सक्दैन नि सक्दैन फेरि हो। अच्छा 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 अच्छा। अब है जङ्गलै जङ्गल छ यार, यो बाटो थोडा लामो छ त, घुम्ती घुम्ती थोडा छ त घुम्ती यसमा। है के हो यस्तो यार, बाटो पनि यस्तो हुन्छ को। ओ my God, यो के जति ठाउँ हौ सर, के जति ठाउँ भन्छ यसलाई? खार्पा। हामी ठ्याक्कै खार्पा आइपुगेका छौँ है साथीहरू। खार्पा शिर हो यो चाहिँ। ल खार्पा शिर भन्नुहुँदैछ हाम्रो सरले चाहिँ। खार्पाको शिर आइपुगेका छौँ अहिले चाहिँ हामी। टुक्लुक्कको यहाँ। ओ बर्ता खतरा छ त यार। अब सहरतिर चाहिँ त्यही त हो, मिसिनले जोत्छ, यता चाहिँ हामी बर गोरुहरू दाउँदै जोत्छौँ। गोरुहरू चाहिँ यार खतरा देख्यो यार यता चाहिँ। एउटा चाहिँ राते रहेछ, दामी छ यार। पिरती मैले लगाएको होइन धानकै बाला झुलाउला मायालाई भुलाउला, ओ धानकै बाला झुलाउला मायालाई भुलाउला। ओ है सरले त सिधै हान्नुभयो नि त हौ होइन। अब होइन यता पनि बिल्डिङ बन्नु थाल्यो क्या हौ। है बिहे पनि भएछ भर्खर भर्खरै, भर्खर भर्खरै बिहे भएको रहेछ यता चाहिँ होइन। यसो घर सजाएकोहरू देखिन्छ, बिहे गर्दाखेरि लगाइन्छ नि त्यस्तो होइन। धानकै बाला झुलाउला मायालाई भुलाउला। है बारीहरू सब जोतिसकेको छ यार। पहिला हामी पनि यार बारी त खतरा जोतिसकिन्थ्यो नि, हामी पनि जोत्थ्यौँ होइन खतरा।
ओ खार्पा। यो चाहिँ यो के को रुख हो सर? आँपको रुख होइन? आँपको रुख के को रुख हो त्यो? उद्याएको झ्याम्म त्यहाँ ठुलो रुख थियो त नि, धुलो त खुवाइहाल्यो नि बबाल त्यहाँको धुलो त यस्तो। हा पिन यता हो। आमामा, कत्रो भिर हौ। अब हामी यो उकालो लाग्दैछ। अहिले त्यो पारिबाट देखेको भिरको मुनिबाट हामी उकालो लागिरहेका छौँ है। अहिले चाहिँ अघि आएको बाटो हामी त्यही त हो, त्यहाँबाट आएको यार। यस्तो भिरको मुनिबाट अब ए यार यस्तो भिरको नजिक पनि घर यत्रो यत्रो छ यार घर। कस्तो डान्स छ यार। यहाँ खेतहरू त भाइ है। बाटो कति यार, आँच यस्तो हुन्छ बाटो। हजुर कहाँ? म यो ठाडो चढाइदिन्छु। यो ठाडो कस्तो छ? ल दामी देखाउनु है। त्यस्तो बाटो पनि चढ होइन त सर? चढ्छ है जस्तो पनि। आँच खतरा छ है एक्टिभा पनि यार।
गोरु पनि जुझ्नु खोज्छ त गाडी स्कुटरसँग। थेत गोरु फटा रहेछ यार, स्कुटरसँग पनि जुझ्नु खोज्छ अनि भनेपछि नि के भन्नु। ओ सर पनि स्ट्यान्ड देखाउँथ्यो त्यो उभिएर हो। उभिनु उभिनु सर। ओ ओ दियो दियो सरले। ओ my God, फेरि हो खतरा भन्नुहुन्छ त उहाँ त। ओ my God धारा, ओ my God मन्दिर पनि छ यार। अब यहाँ थोरै पानी खाउँ। ओ हनुमानहरू पनि रहेछ नि मन्दिर छौँ। उहाँ मन्दिरको नाम चाहिँ थाहा भएन है। ल हाम्रो सरले चाहिँ पूजा गर्नुभयो है। ल सरको चाहिँ फोटो खिच्नु पर्ने भयो कि। उहाँको चाहिँ पूजा सकियो होइन सर? कसो पूजा भनेको चाहिँ के सम्झेर गर्नुभयो त? कस्तो हल्लिएको आयो क्या? हनुमानहरू पनि यता रुखतिर कुद्दैछ। चङ्की जम्मू हनुमानहरू चाहिने। ल सरले चाहिँ रमाइलो भनेर भन्नुभयो। ल है, अब चाहिँ म पनि खानु पर्यो नि त पानी भनेर आएर तिर्खा लाग्यो यहाँनिर। ओ my God, यहाँ त काठको पो रहेछ त यार। चाहिने यहाँनिर। टक्क धुम तर कोसिस पनि धुने भरे। ल गाइस, अब हामी चाहिँ यहाँ टक्क, अब हामी चाहिँ यहाँ थोरै पानी खाने हो। आजको राइड एकदम बवाल भयो है। यो पनि अझै पनि छ, कति छ त गर्नु, यसो मुख धुनु पऱ्यो नि त पहिले होइन। कपाल कस्तो छ मेरो थाहै छैन है फेरि साथी हो। आज हामी रात पनि फेर्नु पऱ्यो गीत पानी खानु पऱ्यो अब। पानी एकदम मिठो रहेछ गाइस। सर किन आत्तिनु भएको, एकछिन बसौँ न हौ।
हेलो, आज अफरोड कस्तो लागिरहेछ?
आज अफरोड चाहिँ एकदम मजा भयो। बाटो मर्मत हुँदैछ ठाउँ ठाउँमा अझै पनि है। तल माथि पुरै बाटो मर्मत भएको भएकै रहेछ है सर। यता त पुरै बाटो मर्मत हुँदै हुँदै रहेछ क्या। बाँदरको लागि हो, बाँदर पुरै चढेर स्कुटर चलाएर कुदिरहेको हुन्छ होला। गाउँको मान्छे सबै सहर छिरिहाल्यो, के गर्नु। यो ठाउँ पनि आएको रहेछु हौ म। खोर्सानी, अनि खोर्सानीको त बथान नै छ त नि। त्यहाँदेखि त झरेको थिएन, आज झर्नु पाइयो। यहाँदेखि त कस्तो होला है बाटो भन्ने लाग्थ्यो मलाई त्यति बेला। यस्तो पो रहेछ बाटो त, घर गाउँ घर गाउँ पनि यस्तो रहेछ यार। तर पनि घामले पोलेर थकित भएर बसिरहेको रहेछ। जाउँ, ओके। साला के भयो, तेल सक्यो क्या? यार बाटो च्वाट्टै यहाँबाट काटियो यार।
अब यसो गरेर हिँड्नुपर्छ जस्तो छ। जोड लगाएको, जोड लगाएको, जोड लगाएको, जोड लगाएको, जोड लगाएको, जोड। ए जाँदो रहेछ नि त। कस्तो खाइलाग्दो बोकोहरू हो यहाँ त। बोको पठ्याङ्ग्री पऱ्यो क्या। हेत्तेरी दर्शनशालामा भएसी फालामा दर्शनशालामा। फुललाई दिन्थे सुबास। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। रूप छ रङ्ग छ बोल्नेको ढङ्ग छ, आहा बेली चाल छ, आहा मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। यस्तोमा यार जोक गर्नु चाहिँ भएन, बाटो लास्टै डेन्जर छ यार। सिधै फेरि झन् खोलामा टाउको झोलामा गइदिइहाल्छ नि यार। बेली चाल छ बोल्नेको ढङ्ग छ, आहा मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। खतरा छ यार जङ्गलमा। हो तर ढुङ्गोले मार्छ क्या, छेउतिर बसेर चलाउनु पर्ने, यता बसेर चलाउँ भने देखिँदैन भ्यू। त्यही कुनाको भ्यू हेर्नुपर्छ, कुनाको कति हेर्ने यार। यो कहाँबाट पानी आएछ यार। सरले धुलो खुवायो, धुलो खुवायो, सरले धुलो खुवायो, सरले धुलो खुवाउनु भयो, सरले धुलो खुवाउनु भयो, सरले धुलो खुवाउनु भयो। हो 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 गो गो। हट यार, यसलाई त टायर काट्छ त यो खालको ढुङ्गोले त। अच्छा नागबेली चाल छ बोल्नेको ढङ्ग छ, आहा। उफ, ए हात दुखेर यार, लास्टै हात दुखिसक्यो यार चलाउँदा चलाउँदा। ए म्यानेजर साहब कहाँ रहनुभयो फेरि? हामी टक्कै खोला झरी पुग्यौँ अब चाहिँ नि टक्रक्क खोला झरी पुग्यो गाइस। दुध कोसी होइन सर, यो कुन कोसी रे? कता हो बाटो? हो सरले त ठाउँ ठाउँमा ढिलो पनि ढाल्नु भइसक्यो। ए त्यो बनमारा चाहिँ यार खतरा फुलेछ यार, कति मान्छेहरूलाई। बाटो त है है है, बाटो के हो यस्तो? कता हो सर बाटो? यतै हो? हमारा छिर्छ त यहाँ। अब यो पुलबाट हिँड्नु पर्ने हो। हो बे, हामी चाहिँ ठ्याक्कै पुल आइपुग्यो है दुधकोसीको। अबे कहाँ थियो म्यासा उहाँ निस्किनु भइसक्यो यार। ओ यार खरट खरट गर्छ यार, के अड्केछ क्या मेरोमा? यहाँ मेरो त केही अड्केको छ कि मुनि हेर्नु त, खरट खरट गरेर त दाउरा अड्केको छ, पुलै हो।
ठिक छ, के पनि छैन होला। हजुर ए हुन्छ, बिस्तारै जाउँ। यो कस्तो बाटो हिँड्नुपर्ने हो? आमामामा सर भिडियो गर्नु है, भिडियो हान्नु त यहाँबाट ढालेर ढालेर यसरी ढालेर मोबाइल कोल्टाएर सुताएर के फोन हो होइन, यस्तो यस्तो छड्के यस्तो मेरो जस्तै हो त्यसरी। हजुर होइन गाइस, अब के गर्नु होइन, डर लाग्छ यस्तो बाटोमा हिँडेको छैन। बाइकको हालत चाहिँ फरक पर्दैन, यसको यहाँसम्म डुब्दा केही फरक पर्दैन। मसाला च्यासे बाङ्गेछ मुला च्यासे गएछ यहाँ हाने के। हेलमेट चाहिँ हामीले उतै लगाएर राख्यौँ है, बिस्तारै। हुन्छ हुन्छ। ए बटार्नु बटार्नु, गियरमा लाएर गियरमा लाउनु न। ल अब बटार्नु त। ए अझै फेरि ए धेरै गरेछ ल, त्यही राखिदिउँ फेरि।
सानो बाटोले गर्दाखेरि मासाला गाह्रो गाह्रो भयो यार। लड्यो होइन, लडे होइन, बाइक चाहिँ ढुट्टै भयो, मासला झरियो। के छ च्यासिस बाङ्गेको छ यो बाइकले चाहिँ होइन, त्यति लड्दाखेरि च्यासिस बाङ्गेको छ। अनि यो रातो कभर चाहिँ सबै फुटेको छ, यिनीहरू फेर्नु पर्छ। अब आउने भयो टन्नै, अब लड्नु त लडिहाल्यो होइन। माछालाई चाहिँ ठोकेर लडियो, बिस्तारै हिँड्नुपर्छ होइन साथी हो। लडी त हाल्यो। अब ओखलढुङ्गासम्मको यात्रा भनेर टक्क भनियो। लास्टमा त राम्रै जाँदै थियो, तर के गर्ने बिचमा पुल परेपछि बङ्गलाइ लडिहाल्यो। तर आज किन किन बिहानदेखि मलाई नमजा नमिठो लागिरहेको थियो, कसको खै यति हुँदो रहेछ, जे भए पनि केही छैन होइन। अब भइसक्यो, त्यही पनि बिहानदेखि मलाई चाहिँ नमिठो लागिरहेको थियो, यति हुँदो रहेछ होइन। साला बिहान यसो काम गरियो अनि खाना खाइयो, खाना खाइयो पेट कस्तो नमिठो नमिठो भइरहेको थियो है। यति हुँदो रहेछ जस्तो लाग्दै थियो मलाई, लास्टमा यति हुँदो रहेछ साला। त्यस्तो भएको जिन्दगी साला जिन्दगीले मलाई ओ मलाई जिन्दगीले कहाँ पुऱ्यायो, ओ जिन्दगीले मलाई कहाँ पुऱ्यायो। यस्तै हुन्छ जिन्दगी, गाडी पनि यता यस्तो भइरहेछ साला। जिन्दगी यही त रहेछ नि लास्टमा, हड्डी र छाला मात्रै।
हजुर, घर कता पऱ्यो हजुर?
हजुर, घर यही हो मेरो त।
हाम्रो घर यही हो।
ए,
हजुरहरूको चाहिँ कता पर हजुर?
एकजना यहाँ खोटाङको चेली हुनुहुन्थ्यो नि, कुन घरमा? ए, हामी आइपुग्यौँ हजुर, यहाँ भत्किएको घरदेखि सानो घर।
खोटाङको चेली भनेपछि श्रेष्ठ श्रेष्ठ
हजुर हजुर,
खोटाङ उवा
हो हो।
खोटाङ कुन गाउँको?
ऊ डिम्मा पातालको हो, डिम्माको
ए, हजुरको नाम त के भयो? झङ्कमाया? कुन हो झङ्कमाया?
झुम्कामा?
झुम्का
ए झुम्का
झुम्का कार्की।
कार्की।
कार्की हो यहाँ माथितिर।
ए सिधै सिधै
ए
ए सिधै जानु यहाँ परतिर।
यो बाँसघारी भने सिधा उता यो सिधै जानु हजुरको, अनि उहाँ तल चोक भेटाउँछ, उँधो जाने यस्तो मुड्ने चोक मुडेर सिधै माथिको घर।
हजुर, ए हुन्छ
यस्तो मुडेर हजुर, यस्तो मुडेर उहाँ हवस् हवस्।
हस्।
ए खोटाङ भनेपछि उहाँ पो त्यसो बजार।
त्यो त गराती उतै पुऱ्याउन सजिलो होला कि भनेर लगाएको थियो। यहाँ त खासै सजिलो छैन, मेरो त्यही राख्नु कि यो यतै बसोस्, यो मात्र लिएर आउनु।
हुन्छ हुन्छ।
ल त्यो गराउन सजिलो छ नि त, त्यहाँ ट्र्याक्टर हिँडेको छ।
त्यहाँ कलम चाहिँ तपाईँले भन्नु यो पसल चाहिँ कता? पसल चाहिँ यहीँ? स्कुल चाहिँ कता?
हजुर, स्कुल यो बाटोबाट यहाँ कौशीराम दिएको छ नि, त्यहाँबाट गएर पारिपट्टि यता तपाईँहरूले देख्नुहुन्छ।
स्कुल चाहिँ कता?
पहिले चाहिँ यहाँ खाने खाइदिन्छ मेरो।
स्कुल जान तपाईँले स्कुल जानलाई चाहिएको?
पहिले चाहिँ अहिले आउनुभयो नि खाने भने त्यो परसको मामा त्यहाँ थियो, 4-5 महिना भयो।
हजुर। उहाँ चाहिँ
ए त्यो परतिरको घर मिलमा आइपुग्थ्यो।
ए ए
अनि एकछिन पसल जाँदा हतार ओख्लो कुरा भन्ने मान्छे हुनुहुन्थ्यो।
ए तपाईँको यहाँ
घर चाहिँ यही हो, हाम्रो यो सबै हाम्रै हो।
ल फाइनली दिदीको घर आइसक्यो। हामीले स्कुटर डेलिभरी गरेर बिचमा हल्का बाटोमा लडियो होइन।
तपाईँ एक्लै?
यस्तै छ यो पसल त गाउँको पसल छ।
अब भेटेछ जस्तै भइहाल्यो होइन। अब मरेर आइपुगेछ पनि डेलिभरी गर्नको लागि चाहिँ। अहिले अब हामी यहाँ थोरै दिदीहरूसँग गफसफ गरेर यताउता मिलाएर हामी फेरि फर्किनु पर्ने हुन्छ अझै दिक्तेल।
माया झ आदिमा
झुम्का
अनि माया खत्री
माया खत्री।
पोस्टमा कार्की।
यहाँ सही गरिदिनु है, यहाँ पनि गरिदिनु।
तलै गर्नु पर्छ नि,
ल्याप्चे छ तपाईँसँग?
ल्याप्चे चाहिँ छैन सर।
ए हुन्छ, अब उही गरिदिनु होइन।
पहिले पहिले चाहिँ हुन्थ्यो आमासँगको सुकेर त्यो कामै।
तपाईँको चाहिँ दाजु भेडाको नाम के हो?
टिकाबहादुर कार्की, चिसमगढी 3।
चिसोगढी कति वार्ड नम्बर? 3।
अच्छा
टिकाबहादुर कार्की।
टिका
टिका
बाबाले लेख्दा हुन्छ कार्कीले।
कार्की लेखिदिन्छु होइन। अनि को तपाईँको झम्क माया खत्री हुनुहुन्छ होइन?
अच्छा अच्छा
झम्क माया खत्रीले भइहाल्यो।
भयो
भएन आफै ए के पो गरेछ लिङ्क काटिदियो। अब उहाँले पनि जिल्ला ओखल्ढुङ्गा भतिजलाई राख्नु त होइन। गएको चिसम्फुबाट शङ्खुगढी, नाम के हो भतिजको?
शिव कार्की, शिवबहादुर नै होइन कान्छो?
हुन्छ हुन्छ।
अनि यो के हामीले पाइप साइप केही
यो त ऊ हो, मैले बोकेको मात्र।
यो त हाम्रो
होइन जत्रो नि हामीले आफैले हाल्नु पऱ्यो भने के छ यसमा?
हजुर
अब तेल त ल्याएर नि हुन्छ सर,
तेल म सिकाइदिन्छु।
हुन्छ, हजुर आउनुहोस्, हजुरलाई सिकाउँछौँ हामी।
एकचोटि होइन सर, यसो केही त खानुपर्छ सर, चिया खाएर जाउँ कि चिसो केही खाने भए नभए त हुँदैन त सर।
ए अलिक फ्रुटी खाऊ, काँचा कुचो खाएर
लु हो त्यो दियो भए म चिया बनाउँछु नि सर, जम्मा 10 मिनट 10 मिनट त लाग्छ सर।
चिया भयो, किनभने हतारमा पऱ्यो। अनि फेरि अब यो भाइले आज खाना पनि खाएन क्या त्यति।
के बिस्कुट खाने बाबु?
होइन, म खान्न खास गरी म
मलाई चाहिँ चाउचा उसलाई चाउचा दिनु।
बिस्कुट आउनु, यो चिसो छ। को रम्बा
होइन भयो, रम्बा सम्झिदिनुहोस् न
हजुर
छ?
त।
जे पनि खाना खाऊ न, अब यो खाजा खान पनि भ्याइएन क्या, तर गाडी लडेर
कहाँ के खानु? म खोज्छु, म चिया बनाउँछु 5 मिनट सर।
भयो।
त्यो दही खाउँ त सर?
ए दही खान्थेँ नि म, उल्टो गर्नु
म हेर्छु है, खाँदै गर्नु न, त्यो पनि के गर्नु।
म यो बजारे भन्दा पनि घरकै मनपर्छ अनि दही।
बाबु ए शिव, त्यो तल दही छ कि छैन जमेको? हजुर आउँदा हेर्नु भन भने गएको।
अब त्यो बाटो कहाँ झर्छ?
यो बाटो झर्दैन, अब तपाईँहरू यताबाट लगाइदिन्छ नि सोझै, धेरै छिटो हुन्छ।
त्यही त, छोटो दिनुहोस् है।
अब तपाईँहरू यहाँबाट गइसकेपछि सट्टै पुग्नुहुन्छ है। म लोकेसनै ट्याक्कै भनिदिन्छु तपाईँलाई, लास्टमा भन्छु क्या, सजिलो भयो।
तल एउटा बाटो उँधो जान्छ नि, त्यही बाटो पुग्छ उताबाट आउँदाखेरि।
अँ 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 त्यो एउटा बाटो उँधो।
यति भन्दै भिडियोलाई बाई बाई